मंगलबार स्थित छौँ र आज हाम्रो साथमा हुनुहुन्छ, गेस्टको रूपमा हुनुहुन्छ निकै नै भाइरल मनिष लिम्बु र केहरसिँह हुनुहुन्छ। आज हामीहरू हाम्रो युट्युब च्यानलमा उहाँहरूलाई स्वागत गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई।
हजुर, एकदमै धन्यवाद।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ दुवैजना?
हजुर
आरामै नै हो।
के को सिलसिलामा हजुरहरू पूर्व आउनुभयो त?
यहाँ हामी यस्तै थोरै हाम्रो बसन्त पुलामी दाई बसन्त पुलामी बचाउ अभियान कार्यक्रमको लागि आएको थियौँ। खासै
हजुर, दुवैजनाहरू? दुवैजना?
हजुर, दुईजना भन्दा पनि धेरै थियो है। अब माङ्गेना पनि आउनुभएको थियो।
हजुर,
माङ्गेना चाहिँ हिजो नै काठमाडौँ फर्किनु भयो। धेरै थियो।
जस्तो सानै उमेरमा यस्तो बचाउ अभियानमा तपाईँहरू सरिक भएर हिँडिरहनु भएको छ, कसरी चाहिँ पलायो कि यो पनि बचाउ अभियानमा हामी पनि सरिक हुनुपर्छ भनेर चाहिँ कसरी लाग्यो मनमा?
हजुर,
यो दिमागमा खै कसरी पलायो मलाई थाहा पनि भएन त्यति थोरै होइन, दया हुन्छ नि त जे भए पनि होइन, के हो कसो यताउता।
अब के हो कसो
जस्तो अहिलेसम्म यो कार्यक्रम गर्दै जाँदाखेरि कहाँ कहाँ तपाईँहरूले कार्यक्रम गरिसक्नुभयो?
हामी ताप्लेजुङदेखि झर्दै झर्दै ताप्लेजुङ फिल्म बिर्तामोड इलाम होइन।
इलाम सबै हुँदै आएको छ।
इलाम सबै गर्दै आइराख्नु भयो।
हजुर,
जस्तो अहिले पछिल्लो समय तपाईँहरू दुईजनाले निकै राम्रो राम्रो गीतहरू बजारमा ल्याइरहनु भएको छ।
हजुर
पछिल्लो समयको तपाईँहरूको एउटा गीत चाहिँ सुनाइदिनुहोस् न, कुन छ अहिले मार्केटमा आउन लागेको तपाईँहरूको गीत?
हुन्छ।
मेरो नेपाल
मेरो नेपाल देशमा यो के भइरहेछ, जता त्यतै घुसै घुसले मेरो देश बिग्रिरहेछ, किन भयो यस्तो नेताहरू भए सस्तो।
यो गीत चाहिँ आउँदैछ हाम्रो।
यो चाहिँ कहिले आउने तपाईँहरूको बजारमा?
यो चाँडै नै आउँदैछ भइरह होइन।
यो चाहिँ अब काठमाडौँ पुगेर हामी अहिले हामी यहाँ के हो कसो कता छौँ मलाई थाहा
काठमाडौँ पुगेर आउने हो?
थोरै बताइदिनुहोस् न, यसमा सङ्गीत कसको छ, शब्द सङ्गीत कसको छ?
छैन।
शब्द सङ्गीत हाम्रो स्वाङ लिम्बु दाइकै छ त्यो।
सुवाङले हाम्रो गुरु।
स्वाङ लिम्बु। हजुर, केहरसिँह, तपाईँ त तेह्रथुमको हुनुहुन्छ होइन?
हजुर,
पहिला र अहिले, पहिलाको केहरसिँह र अहिलेको केहरसिँहमा चाहिँ हामीले के भिन्नता पाउँछौँ?
पहिलाको केहरसिँह भनेको को हो त्यो म चिन्दिनँ भनेर भन्दा कस्तो सुनिन्छ भनेको।
हजुर
पहिलाको केहरसिँहमा चाहिँ अलिकति कस्तो फरक थियो भने पहिला चाहिँ मलाई केही थाहा थिएन यो सङ्गीतको बारेमा होइन।
हजुर
सङ्गीतको बारेमा केही थाहा थिएन, यो के हो कसो कता के हो, यो कसरी गाउनु पर्ने, कस्तो कस्तो ठाउँमा गाउनु पर्ने, कस्तोमा नगाउनु पर्ने, त्यो केही थाहा थिएन।
हजुर।
अनि काठमाडौँ आइपुगेर मैले ज्ञान पाएको छु हल्का। अनि त्यहाँबाट चाहिँ अहिले अलिकति
काठमाडौँ चाहिँ तपाईँलाई तेह्रथुमदेखि चाहिँ काठमाडौँ कसले ल्यायो?
मलाई चाहिँ बाउले ल्यायो। बाउले गाडीमा चढाएर ल्याउनु भयो होइन। अनि होस्टेलसम्म बाउले ल्याइदिनु भयो।
हजुर
बाउले ल्याउँदै ल्याउँदै त्यहाँनिर मिडियाहरूले मलाई भेट्नुभयो होइन।
हजुर, एकदमै हजुर भनौँ न हँसाउनुहुन्छ होइन, कमेडी गर्नुहुन्छ र भनौँ न पछिल्लो समय तपाईँले एकदमै ज्यादा चाहिँ फुलन काउली बुढीको भनौँ न क्यारिकेचर गर्नु भइरहेछ होइन?
अनि त्यसपछि हजुर
थोरै अहिलेको बसाइमा काउली बुढीको थोरै क्यारिकेचर गरिदिनुहोस् न।
अब काउली बुढीको भनेको मेरो दिदी हो काउली बुढी।
हजुर
बुढी भन न सिधै।
अब के भनौँ कसो भनौँ है, काउली बुढी भनेको अब काउली बुढी नै भएको।
हजुर
अब काउली बुढीको मैले धेरै क्यारिकेचर गरिसकेँ है।
हजुर
अब काउली बुढीको ल अन्त म त्यही पनि गर्नु दिन्छु, तर अलिकति मेरो अलिकति बिर्से जस्तो लाग्यो क्या मलाई चाहिँ काउली बुढीको।
हजुर,
म र भए पनि ट्राई गर्छु।
के रे भन्दाखेरि अब बाबुहरू यो काउली बुढी भनेर यो सबैले मलाई चिन्छ, म पनि चिन्दिनँ अरूलाई कसैले। ल धन्यवाद बाबुहरू।
यो कसो
एकदमै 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 भनौँ न राम्रो क्यारिकेचर गरिसक्नु भएको छ। र म मनिष लिम्बुतिर जान चाहेँ होइन।
हजुर
हजुर
मनिष लिम्बुको भनौँ न, मनिष लिम्बु चाहिँ पछिल्लो समय के गर्दैछ, केमा व्यस्त छ?
मेरो यस्तै होइन कन्सर्ट भयो, इन्टरभ्यूहरू भयो होइन, अनि यस्तै गीत रेकर्डिङहरू, अनि यस्तै सर्ट मुभी त्यस्तै हुँदै बिजी।
हजुर हजुर, हालसम्म तपाईँको कतिवटा गीत रेकर्ड भइसकेको छ?
मेरो धेरै 40 नाघिसक्यो, 50वटा पुग्न आँट्यो।
हजुर, बजारमा पनि आइसकेको छ?
हजुर बजारमा गीत चाहिँ धेरै नै रेकर्डिङ गरेको, तर यो धरतीमाहरू निक्लेकै छैन होइन।
हजुर,
धेरै गीतहरू छ तर आउट हुनु बाँकी नै छ भनौँ न।
मनिष लिम्बुको नाम लिएर चाहिँ भनौँ न बिचमा चाहिँ वाद विवाद पनि आयो तपाईँको घरको विषयमा होइन?
हजुर
थोरै खुलाइदिनुहोस् न यो विषयमा के भएको खास गरी चाहिँ।
यो विषयमा चाहिँ हामीसँग अब पैसा धेरै नै थियो हामीसँग, तर सबै दाइहरूले चलाइदिनु भएको थियो क्या। यता दाइले मलेसिया जाँदाखेरि 4 लाख लग्नु भएको थियो, अनि मलेसिया जाँदाखेरि फेरि हामी यहाँ त्यहाँ 2 लाख पछि राख्यौँ।
हजुर
अनि यस्तै बाइकुन्दी, त्यस्तै बाइकुन्दी हिँड्दाखेरि पनि पैसाहरू चाहिन्छ। अनि त्यस्तै भएर हामीसँग पैसा चाहिँ 14 लाख कति थियो टोटल पैसा उनीहरू नै हो, तर त्यति मलाई थाहा छैन यसको कुरामा चाहिँ।
हजुर, हामीहरू केहरसिँहतिर जान चाह्यौँ है।
हजुर
केहरसिँहलाई चाहिँ पहिलोचोटि चाहिँ मिडियामा ल्याउनु हुने को हो?
हजुर, मलाई चाहिँ मेरो जिर्खिम्तीमा होइन मित्र नेपाल दाइ भन्ने हुनुहुन्थ्यो होइन।
हजुर
म पहिलातिर पनि यसो होटेलतिर गएर यसो यसो चिया खाने पैसा कमाउँथेँ।
हजुर हजुर
अनि त्यसपछि के छ भन्दाखेरि त्यहाँनिर मित्र नेपाल दाइ आउनुभयो एक दिन, मलाई गाउनु लाउनु भयो। अनि राम्रो स्वर रहेछ तेरो भनेर अनि त्यस्तो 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 गर्नुभयो। अनि एक दिन भाग्य नेपाली टक्क आइपुग्नु भयो। अनि त्यहाँदेखि भाग्य नेपाली दाइले भेटाइदिनु भयो।
हजुर।
अनि त्यहीबाट त्यस्तो भयो।
भाग्य न्यौपाने चाहिँ के को सिलसिलामा आउनुभएको थियो र तपाईँहरूलाई भेट्नुभयो उहाँले?
त्यतिखेर चाहिँ हाम्रो खड्कबहादुर जोगी बचाउ अभियानको लागि यसो बुझ्नुको लागि आउनुभएको थियो।
हजुर
हाम्रो मित्र काकाले धेरै गर्नुभएको थियो, गीत पनि बनाउनु भएको थियो, तर त्यो गीत मलाई आउँदैन भन्नु त।
हजुर। तपाईँले भनौँ न यो सङ्गीत गीत सङ्गीत चाहिँ कति सालदेखि चाहिँ तपाईँले मन पराउन थाल्नुभएको?
के भन्नुभयो?
तपाईँले भनौँ न गीत सङ्गीत, नेपाली गीत सङ्गीत क्षेत्र चाहिँ होइन कहिलेदेखि चाहिँ मन पराउन थाल्नुभएको?
मैले गीत सङ्गीत म सानो हुँदाखेरि नै मैले चाहिँ मन पराउन थालेको, तर म त्यति वास्ता गर्दिनँ थिएँ पहिला चाहिँ होइन। अहिले चाहिँ अलिकति त्यस्तै।
हजुर। तपाईँको त भर्खरै एउटा गीत निस्किएको छ बजारमा है, थोरै हाम्रो दर्शकबिनहरूलाई जो चाहिँ अहिले यो युट्युब च्यानल यो भिडियो हेरेर बस्नुहुने दर्शकबिनहरूलाई थोरै गाएर सुनाइदिनुहोस् न।
हजुर हजुर। यो चाहिँ होइन
थोरै मनिष लिम्बूलाई पनि आउँछ त्यो गीत? मनिष लिम्बूलाई पनि आउँछ भने हजुर दुईजनाले थोरै गाएर सुनाइदिनुहोस् न है।
आउँदैन त्यति। ल म स्थायी गाउँछु, मरिन्छ कि बाँचिन्छ, म स्थायी गाउँछु ल।
हजुर।
ए निलै धन्न छौ जस्तो लाग्छ, मरिन्छ के बाँचिन्छ धन पो नाचिन्छ, मरिन्छ के बाँचिन्छ धनै नाचिन्छ। यो गीत चाहिँ मेरो छ, अब आइरहेको छ, धेरैले हेर्दै पनि राख्नु भएको छ।
केहरसिँह चाहिँ कमेडी पनि गर्नुहुन्छ र गीत पनि गाउनुहुन्छ।
म त हिपहप हो नि।
हजुर। केहरसिंहलाई चाहिँ हामीले बुझ्दाखेरि चाहिँ कमेडियन भनेर बुझ्ने या सिङ्गर भनेर?
होइन, उसले धेरै जस्तो कमेडी नै कमेडीबाट नै उसलाई चिनिन्छ, किनभने उसको कपहरू कमेडी नै आउँछ
मलाई चाहिँ कमेडी नै धेरैबाट चिनिन्छ।
हजुर।
होइन।
केबाट कमेडी भनेर भन्दाखेरि कस्तो सुनिन्छ अब होइन, त्यो भनेको त कस्तो भन्नु त्यस्तो हो।
म केहरसिंहतिरै जान चाहेँ होइन।
हजुर
तपाईँको भनौँ न तेह्रथुमको बसाइ र काठमाडौँको बसाइ के कस्तो भइरहेछ भनौँ न, कतिको डिफ्रेन्ट भइरहेछ?
हजुर
केयर तपाईँ अब तेह्रथुमदेखि झर्नुभएको होइन, तेह्रथुमको बसाइ र काठमाडौँको बसाइ कतिको भिन्नता छ र अहिले भनौँ न काठमाडौँको बसाइ के कस्तो भइरहेको छ?
हजुर। एकदमै एकदमै चेन्ज छ भनौँ न। अब तेह्रथुमतिर चाहिँ होइन कस्तो हुन्छ भने तेह्रथुमतिर चाहिँ अलिकति म चाहिँ अहिले काठमाडौँमा होस्टेलमा बस्दैछु नि त, अनि त्यति काठमाडौँ घुम्नु पाएको छैन मैले चाहिँ होइन।
हजुर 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 हजुर
होस्टेलमा बस्दैछु। अनि तेह्रथुममा चाहिँ म जहाँ पाएँ त्यहीँ जान्थेँ। तेह्रथुमको चाहिँ धेरै जस्तो ठाउँमा म पुगी पनि सकेको छु।
हजुर।
तर काठमाडौँ चाहिँ म होस्टेलमै भित्र बसेर दिन रात पढ्नुपर्ने होइन। अनि त्यस्तो चाहिँ मलाई अरू चाहिँ केही थाहा छैन, त्यही हो भिन्न चेन्ज भनेको मेरो। अहिले अलिकति ट्यालेन्ट भएँ।
कतिमा पढ्दै हजुर स्टडी गर्दै हुनुहुन्छ?
अहिले म क्लास 8मा पुगेँ, यो खेल मेरो 42 छ।
क्लास 8मा।
हजुर।
मनिष लिम्बु
म अहिले
कतिमा भन्नुभयो?
फोरमा।
4मा।
हजुर।
हजुरहरू एउटै बोर्डिङ पढ्नुहुन्छ या डिफ्रेन्ट?
होइन, उसको अर्कै हो।
होइन हाम्रो त एकदमै टाढो छ,
कि तपाईँलाई किन एकै ठाउँ, तपाईँहरूलाई एकै ठाउँ पढ्नु मन लागेन हो?
होइन, मन लाग्यो, मन त धेरै नै लाग्ने नि, तर खोइ के भएर नगएको।
तर ऊ अलिकति अगाडि आइपुग्यो नि त ऊ त। अब कति 1.5 वर्ष हुन लाग्यो है,
हजुर।
हजुर।
1.5 वर्ष हुन लाग्यो।
होइन, अब
मिडियाबाट चाहिँ होइन हजुरहरू दुईजना भाइरल भएर आउनुभएको होइन यो क्षेत्रमा।
हजुर।
पहिला चाहिँ को भाइरल भएको, मनिष लिम्बु या केसर
के हो कसो
होइन
केयर?
यताउता।
मनिष लिम्बु होइन, मनिष लिम्बु यहाँनिर आए, मनिष लिम्बु भाइरल भएको कति 1.5 वर्ष,
हजुर
हजुर।
1.5 वर्ष हुन लाग्यो होइन।
हजुर।
म 4 महिना भयो जम्मा जम्मी मनिष लिम्बु अगाडि।
भनेपछि मनिष लिम्बु नै आउनुभएको,
हजुर।
किङ भनेको किङै हुन्छ होइन, के हो कसो यताउता।
भनेपछि मनिष लिम्बु चाहिँ किङ हो।
हजुर। भनेर पनि भन्दा कस्तो सुनिन्छ भनेको नि।
हजुर। भनौँ न अब तपाईँहरूले त मनिष लिम्बूले त होइन एकदमै धेरै भनौँ गीतहरू दर्शक माझ ल्याइसक्नु भएको छ होइन, अरू अपकमिङ प्रोजेक्टहरू के छ भनिदिनुहोस् न तपाईँको।
हजुर हजुर। अरू अब प्रोजेक्टहरू हिजो अस्ति मात्रै एउटा ओ प्रिया भन्ने गीत आएको थियो।
हजुर
त्यो चाहिँ मागिना र मैले डुएटसँग गाएको थियौँ। धेरैले मन पराइदिनु भयो होइन, धेरैले साथ दिनुभएको छ।
हजुर।
त्यो गीत पनि अब हामी पञ्चोटि गर्नेछौँ होइन। धेरैले माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
हाम्रो केहरसिंहको अपकमिङ प्रोजेक्टहरू?
मैले भनिसकेँ नि, अब मेरो दोस्रो गीत मेरो उज्जवल थेपे दाईको अब मुख मिठो भिरमौरीको होइन, त्यो गीत आउँदैछ होइन, त्यही हो।
हजुर हजुर।
अनि अर्को
अब त नेपालीहरूको महान चाड दसैँ तिहार पनि भित्रिँदैछ होइन, तपाईँहरूको चाहिँ केही भनौँ न दसैँ तिहार स्पेसल केही सङहरू आउनेवाला छ या छैन?
हजुर, त्यस्तोहरू अब के भन्नु, हाम्रो दुर्गेश दाइले पनि निकाल्नु भएको थियो, जहिले पनि मात्र नाच्छ दिदी बहिनी तिजमा, हामी
दसैँ तिहारको
हजुर
पनि नाच्नुपर्छ बिच बिचमा भन्ने गीतहरू आएको थिए।
हजुर, भनेपछि तपाईँहरूको चाहिँ त्यस्तो केही छैन?
त्यस्तो त छैन अब।
अब निक्लिँदैछ भनौँ न, र पनि।
मनिषजीलाई मैले एउटा कुरो क्वेसन गरेँ है।
हजुर,
तपाईँलाई मनपर्ने एउटा गीत गाउनुहोस् न, तपाईँले गाउनुभएको।
हो र। म चाहिँ राजपाल दाइकै गाइदिन्छु, किनभने राजपाल दाइकै गाएर म पनि यता माथि यो स्थानसम्म पुगेको होइन। ओ ओ दर्शन नमस्ते, दर्शन नमस्ते, भयो भेट भाग्य हाम्रो जुनले, बस्यो माया मन हाम्रो मिल्नले, भयो भेट भाग्य हाम्रो जुनले, बस्यो माया मन हाम्रो मिल्नले, लाग्यो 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 प्रेम रोग, रुँदा पनि गएन रुँदा पनि भएन, दर्शन नमस्ते, ओ दर्शन नमस्ते, दर्शन नमस्ते। Thank you.
एकदमै मिठो गीत गाएर सुनाइसक्नु भएको छ हामीलाई र हाम्रो दर्शकवृन्दहरूलाई, र हामी पनि अन्तिम अन्तिममा आइसकेको छौँ।
हजुर।
हामीहरू।